यति राम्रो पवित्र चाड जुन तीज भन्ने शब्द नै अत्यन्तै पवित्र छ, पौराणिक कथासँग जोडिएको पर्व हो। हेलो एभ्रिवान, प्रणाम सबैलाई, सबजना सकुशल हुनुहुन्छ होला। सबैजनालाई ह्याप्पी हरितालिका तीज भन्न चाहन्छु र सबैजनाले चाहिँ स्वस्थ अनि मस्त ढङ्गले तीज मनाउनु होला भन्न चाहन्छु। र अहिलेको समयमा दर खाने कार्यक्रमहरू बढ्दो छ र बढ्दो कार्यक्रमसँगै नेपाली दिदीबहिनीहरूले चाहिँ नराम्रो प्रवृत्ति पनि बढाउँदै लगिराख्नु भएको मैले चाहिँ वरपर आसपासमा देखिरहेको छु र त्यो प्रवृत्ति चाहिँ पक्कै पनि बिल्कुलै राम्रो होइन है। हजुरहरूलाई कस्तो लाग्छ? दर खाने भनेर, पार्टी गर्ने भनेर पेय पदार्थहरू, मादक पदार्थहरू, जाँड रक्सी चुरोट सेवन गर्ने प्रवृत्ति चाहिँ पक्कै पनि राम्रो होइन र स्वास्थ्यलाई पनि राम्रो गर्दैन। र यो यति राम्रो पवित्र चाड जुन तीज भन्ने शब्द नै अत्यन्तै पवित्र छ, पौराणिक कथासँग जोडिएको पर्व हो र यसको हिस्ट्री अर्कै छ, स्टोरी अर्कै छ, लामो छ। यसको स्टोरी भन्न थाल्यो भने अहिले यस भिडियो अत्यन्तै लामो हुनसक्छ र मैले त्यो हिस्ट्री अहिले यहाँ भन्न चाहिनँ, धेरै लामो हुनसक्छ भिडियो। त्यही कारणले गर्दा अहिले समसामयिक कुराहरू चाहिँ केही भाव आफ्नो मन राख्न मन लागेर चाहिँ मैले राखिरहेको। र सबैजना मित्रहरूले चाहिँ सबै ढङ्गले होइन तीज भनेर पार्टी गर्ने भनेर त्यो जाँड रक्सी मदिरा यताउति सेवन गर्ने चाहिँ पक्कै पनि तीजको विशेषतामा पर्दैन जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ है, कमेन्ट पनि गर्न सक्नुहुन्छ। पक्कै पनि सबैजना नेपाली दिदीबहिनीहरूले चाहिँ सबै र मस्त ढङ्गले चाहिँ तीज मनाउनु होला र त्यो नराम्रो प्रविधि क्रियाकलापहरू चाहिँ अवश्य नगर्नु होला। नराम्रो पेय पदार्थहरू, जाँड रक्सी चुरोट सेवन गर्नाले नराम्रो घटनाहरू सिर्जना पनि गर्न सक्छ। त्यही कारणले गर्दा पवित्र पर्वलाई चाहिँ पवित्र ढङ्गले नै मनाउनु होला भन्न चाहन्छु। त्यसको लागि आग्रह भनौँ कि रिक्वेस्ट भनौँ कि अथवा मेरो एउटा भाव बोकेको भनौँ कि के भनौँ, हजुरहरूले जे जसरी बुझ्नुहुन्छ त्यसरी लिनु होला। र त्यसको लागि हजुरहरूलाई शुभकामना हरितालिका तीजको। Thank you, thank you for watching. प्रणाम।